रसियनसँग पनि खेल्न सकिन्छ, अमेरिकनसँग पनि खेल्न सकिन्छ, उनीहरूको हाइटसँग पनि उनीहरूको वेटसँग पनि खेल्न सकिन्छ। जसले शारीरिक श्रम गर्दैन, बौद्धिक श्रम गर्छ, उसका लागि त झन् शारीरिक व्यायाम नभइकन हुँदै हुँदैन। किनभने स्वस्थ रहनका लागि तिनवटा चिजको सन्तुलन आवश्यक छ, अनिवार्य छ। खाना, काम र आराम, यो तिनटै चिज आवश्यक छ। यो तिनवटा चिजको सन्तुलनले मात्रै जिन्दगी बन्छ। काम भएन भने, गतिशीलता भएन, गति बिना जिन्दगी हुँदैन। जीवनका लागि गति चाहिन्छ, नत्र जिन्दगी कुँजो हुन्छ। त्यसो हुन नदिनका लागि व्यायाम चाहिन्छ। यो कुरा तपाईहरूले व्यक्ति व्यक्तिमा पुर्याउनुपर्छ, सबै उमेर समूहमा पुर्याउनुपर्छ, सबै पेसा व्यवसायका मानिसहरूमा पुर्याउनुपर्छ। यो तपाईहरूको काम छँदैछ। एकातिर व्यायामलाई अनिवार्य सामाजिक दिनचर्याको एउटा अङ्ग बनाउने, त्यस हिसाबले खेल क्षेत्रलाई विकास गर्ने वा खेल भनेको खेलाडीले मात्रै खेल्ने होइन, सबैका लागि स्वस्थ रहन आवश्यक छ, मनोरञ्जन प्राप्त गर्न आवश्यक छ, शरीरका सेलहरूलाई प्रसन्नताका साथ गतिशील हुन, मुटुलाई त्यसै अनुसार गतिशील हुन, मुटुबाट पठाइने रक्त सञ्चार त्यसै अनुसार गतिशील हुन, शरीरका अङ्ग अङ्गहरूमा अक्सिजन पुर्याउने काम त्यसै गरी गर्न धेरै महत्त्वपूर्ण छ। यो भयो खेलको व्यापकीकरण, सामाजिकीकरण। खेलाडीभन्दा बाहिरसम्म पनि व्यायाम पुर्याउने रूपमा खेललाई अगाडि बढाउने कुरा। अर्को कुरा, तपाईहरूले खेललाई व्यायामको रूपमा मात्रै होइन, खेल प्रतिस्पर्धा पनि हो। खेलमा उत्कृष्टता आवश्यक हुन्छ, प्रतिस्पर्धा हुन्छ नि त खेलमा। त्यसकारण खेललाई शारीरिक सुगठनदेखि लिएर फोक्सोको, मुटुको, मस्तिष्कको, मसलको सबै चिजको कम्बिनेसन, सुगठन, सुदृढीकरण, सन्तुलन र तीव्रता, खेलमा यी चिजहरू चाहिन्छ। सुगठन चाहियो, सन्तुलन चाहियो, तीव्रता चाहियो र समन्वय चाहियो। शरीरका विभिन्न भागहरूमा अटोमेटिक सिस्टम। टेबल टेनिस खेल्दा उताबाट बल हानिसकेपछि यदि त्यसलाई दिमागले सोचेर केही गर्न थाल्यो, अटोमेटिक सिस्टमले काम गरेन, मस्तिष्क र हातको अटोमेटिक तालमेल मिलेन भने विचार गरिकन यतातिर हान्यो भनेर यता खस्ला भनेर विचार गरेर अनि हातलाई तयार गर्दा ओर्दा त बल त कहाँ पुगिसकेको हुन्छ। त्यसकारण उसको ब्याटबाट बल छुट्ने बित्तिकै यहाँ आउँछ भनेर यताको खेलाडीले त्यहाँ पुर्याइसकेका हुन्छ र हानिसकेका हुन्छ। यो सेकेन्डभित्र गरिसक्नुपर्ने। त्यसकारण त्यसमा तालमेल, संयोजन, सन्तुलन यी सबै आवश्यक हुन्छ। यसमा अभ्यासको, निरन्तर अभ्यासको आवश्यकता पर्दछ। त्यस अभ्यासबाट उत्कृष्टता हासिल गर्ने र राम्रो कोच, राम्रो खेलाडीसँग खेल्ने, प्रतिस्पर्धी राम्रो होस् ताकि आफ्नो खेलको पनि उत्कृष्टता होस्। यसरी उत्कृष्टता हासिल गर्दै गएर नेपालको इज्जत राख्ने गरेका खेलाडीहरू जन्माउनु पर्यो नि त। स्वर्ण पदक हामीले प्राप्त नगर्ने भन्ने के छ र? मलाई लाग्छ अहिलेसम्म नेपालमा रग्बी नखेले पनि हुन्छ, त्यो हामी यी नेपाली नेपालीका बिचमा त खेलौँला, अन्तर्राष्ट्रिय रग्बीमा गएर किचिपिची हुनु त्यति गतिलो काम होला जस्तो मलाई लाग्दैन। त्यसकारण यो मेरो विचार है, म खेलाडी होइन फेरि, त्यसो भएर मैले भनेको कुरो एकदम यकिन मान्नुपर्ने पनि छैन। खेल्न सकिन्छ, रसियनसँग पनि खेल्न सकिन्छ, अमेरिकनसँग पनि खेल्न सकिन्छ, उनीहरूको हाइटसँग पनि, उनीहरूको वेटसँग पनि खेल्न सकिन्छ, त्यो टिमसँग पनि खेल्न सकिन्छ भन्ने कुनै कति हुन्छ थाहा छैन। तर हाम्रा खालका खेल छन् नि, फुटबल छन्, भलिबल छन्, अरू खालका छन्, थुप्रै छन् नि त। स्वर्ण पदक ल्याउने त थुप्रो चिजहरू छन् नि हामीले गर्न सक्ने खालका। हो, त्यस्तो खालकामा चाहिँ बढी जोड दिनुपर्छ। र हामीले अब ओलम्पिकमा सहभागी हुन थालेका छौँ हामी, तर सहभागी मात्रै भइराखेका छौँ, ओलम्पिकमा हामीले जमाउन पाएको छैन र कुनै श्राप परेको छैन हामीलाई ओलम्पिकमा नजमाउनु नेपालले भनेर कुनै श्राप परेको छैन, जमाउन सकिन्छ, केहीले पनि रोक्दैन। तर अघि मैले भनेका कुराहरू आवश्यक छ। यी कुराहरू तपाईँहरूले गर्नै पर्नेछ। उत्कृष्ट खेल, प्रतिस्पर्धी खेल र जित्ने गरेको खेल, विभिन्न विधामा विभिन्न खेलका क्षेत्रहरूमा तपाईँहरूले त्यो विकास गर्नुपर्नेछ र प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुपर्नेछ। यस कुराका लागि पनि तपाईँहरू आवश्यकता छ। अर्को, अघि मैले सुरुमा भने, तपाईँहरू नेकपा एमालेको भातृ सङ्गठन भएको हुनाले, अङ्ग्रेजीमा भन्ने हो भने सिस्टर अर्गनाइजेसन भन्छ, तपाईँहरू सिस्टर अर्गनाइजेसन भएको हुनाले तपाईँहरूको उत्तरदायित्व यति खेलमा मात्रै छैन। फेरि तपाईँहरू पोलिटिक्स सहितको, उद्देश्य सहितको खेल मात्रै होइन, सामाजिक उद्देश्य सहितको, सामाजिक गन्तव्य सहितको सङ्गठन हो। त्यसकारण तपाईँहरू समृद्ध समाजका लागि, न्यायोचित समाजका लागि, सुरक्षित समाजका लागि, सम्मानित समाजका लागि प्रयास गर्नुपर्छ, सचेत प्रयास गर्नुपर्छ भन्ने पनि ठानेर काम गर्ने, देशका लागि, देशको सार्वभौम सत्ताका लागि, देशको स्वाधीनताका लागि, त्यसको रक्षाका लागि, देशको स्वतन्त्रताका लागि, भौगोलिक अखण्डताका लागि र राष्ट्रिय हितहरूको रक्षा सम्वर्धनका लागि र राष्ट्रिय गौरवको झन्डा अझ माथि उठाउनका लागि त्यो पनि तपाईँहरूको कर्तव्य हो। तपाईँहरू सचेत युवाहरू हो। सचेत युवाहरू भएको हुनाले तपाईँहरूको भूमिका एउटा सिङ्गल खेल क्षेत्र मात्रै होइन। खेल भए पुगो अरू जेसुकै होस् भन्ने कुरा हुँदैन। त्यसो भएर समाजका सबै गतिविधिहरूसँग पनि तपाईँहरूको चासो हुन्छ। अरू क्षेत्रहरूमा पनि तपाईँहरूले पार्टीले अगाडि सारिरहेका विचारहरू